नमस्कार साथीहरू, योभन्दा अघिल्लो भिडियोमा हामीले हजुरहरूलाई रामदीदेखि रानीमहलसम्म सहयात्री बनाएका थियौँ।
रिडी रिडी कम अन।
आजको भिडियोमा हजुरहरूलाई रानीमहलदेखि रिडीसम्म पुर्याउनेछौँ। रिडी क्षेत्र, जसलाई रुरु क्षेत्र पनि भनिन्छ, नेपालको एक प्रसिद्ध धार्मिक, ऐतिहासिक तथा सांस्कृतिक तीर्थस्थल हो। यो कालीगण्डकी नदीको किनारमा अवस्थित छ, जहाँ गुल्मी जिल्ला, पाल्पा जिल्ला र स्याङ्जा जिल्लाको सङ्गम क्षेत्र पर्दछ।
आप कहाँ से भाइ साहब? गोरखपुर। गोरखपुर से।
आउनुहोस् साथीहरू, रानीमहलदेखि रिडीसम्मको यात्रा सुरु गरौँ। यदि तपाईँहरू घुम्नको लागि रानीमहलसम्म जाँदै हुनुहुन्छ भने रिडीसम्म पुगेर फर्किनु होला है साथीहरू। रानीमहलदेखि रिडीसम्मको दूरी जम्मा 18-19 किलोमिटर मात्रै छ। अगाडिका एपिसोडहरूमा जस्तै आज हामी तपाईँहरूलाई कालीगण्डकी करिडोरको यात्रा गराउँदै रिडीसम्म पुर्याउनेछौँ। यो करिडोरको यात्रा गर्दै गर्दा छेर्लुङ पुग्ने बेलामा रहेको यो गाईमुखे धाराको पानी नपिई हामीलाई जानै मन लागेन। यहाँको चिसो पानी पिइसकेपछि हामी छेर्लुङतर्फ अगाडि बढ्यौँ।
Hello hello, Ridi Ridi, come on everybody.
दृश्यमा देखिँदै गरेको बस्ती छेर्लुङ गाउँ हो। यो तानसेन नगरपालिका अन्तर्गत पर्दछ। पाल्पा जिल्लाको रानीमहलदेखि रिडीसम्मको सम्पूर्ण क्षेत्रहरू तानसेन नगरपालिका अन्तर्गत पर्दछन्। आहा, हेर्नुहोस् त यिनी गाउँ बस्ती कति सुन्दर छन्। कालीगण्डकी वारी र पारीका दृश्यहरू हेर्दै हेर्दै हामी रिडीतर्फ अगाडि बढिरहेका छौँ। बाटोको सहजताले हामीलाई छिट्टै अर्गली फाँट पुर्यायो। आज हामी जाँदै गरेको क्षेत्र रिडी क्षेत्र, जसलाई रुरु क्षेत्र पनि भनिन्छ, नेपालको एक प्रसिद्ध धार्मिक, ऐतिहासिक तथा सांस्कृतिक तीर्थस्थल हो। यो कालीगण्डकी नदीको किनारमा अवस्थित छ। यो अगाडि आउँदै गरेको बाटो चाहिँ बुटवल पाल्पाबाट आउने चाहिँ बाटो हो, पुरानो बाटो। हाल पनि यो चालु अवस्थामै छ। यहाँनिर जोडिएर फेरि हामी अगाडि बढ्दै जान्छौँ। यो बाटो छोडेर हामी दाहिनेतर्फ अगाडि बढ्छौँ। ऋषिकेश मन्दिर जानको लागि सर्टकट बाटो हो यो। अर्को बाटो चाहिँ गुल्मी जिल्लाको रिडी बजार हुँदै विभिन्न स्थानहरूमा जानको लागि प्रयोग गरिन्छ।
यति बेला हामी रुरु क्षेत्र रिडी आइपुगेका छौँ। ऋषिकेश मन्दिर यहाँ माथिपट्टि देखिन्छ र यो झोलुङ्गे पुल पाल्पा जिल्लातर्फको झोलुङ्गे पुल हो र यसै गरी यता पारिपट्टि दृश्यमा देखिँदै गरेको पुल स्याङ्जातर्फबाट जोडिएको झोलुङ्गे पुल हो भने यतापट्टि चाहिँ गुल्मी जिल्लाबाट आउँदै गरेको झोलुङ्गे पुल हो। यो तिनवटा झोलुङ्गे पुल मिलेर तिनमुखे झोलुङ्गे पुल बनेको छ।
रुरु क्षेत्र नेपालको चार धाममध्ये एक धाम मानिन्छ। ऋषिकेश मन्दिर, यसै धामको प्रसिद्ध मन्दिर ऋषिकेश मन्दिरभित्र हामी प्रवेश गरिरहेका छौँ। रिडी हुँदै बग्ने कालीगण्डकी नदी धार्मिक दृष्टिले अत्यन्त पवित्र मानिन्छ। यही नदीबाट पाइने शालिग्राम शिला हिन्दू धर्ममा भगवान विष्णुको प्रतीकका रूपमा पूजा गरिन्छ। यही कारणले पनि रिडीको धार्मिक महत्त्व अझ बढेको छ। रिडीलाई हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थलको रूपमा लिइन्छ। यहाँ अवस्थित ऋषिकेश मन्दिर अत्यन्त प्रसिद्ध छ। श्रद्धालुहरू यहाँ भगवान विष्णुको अवतार ऋषिकेशको दर्शन गर्न र कालीगण्डकी नदीमा स्नान गर्न पुग्छन्। धार्मिक विश्वास अनुसार यहाँ स्नान गरी पूजा आराधना गर्दा पापबाट मुक्ति मिल्ने र पुण्य प्राप्त हुने जनविश्वास रहेको छ।
कर्पूर गौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यो के हो भने म्याडम? शालिग्राम हो। यहीँ गण्डकीबाटै भेटिएको हो यो विष्णु चक्र भन्ने यही हो क्या? कति पर्छ यसलाई? अलि मिल्छ कि? ल साथीहरू, हामी तिनमुखे पुल हेर्न हामी आइपुगेका छौँ। ल आउनुहोस्, तपाईँहरूलाई कस्तो छ यो तिनमुखे पुल म देखाउँदै लानेछु। ल साथीहरू, हामी रिडी बजार पारिपट्टि देख्दैछौँ।
यो क्षेत्र प्राचीन कालदेखि हालसम्म पनि व्यापारिक केन्द्रका रूपमा परिचित छ। पहाडी तथा हिमाली क्षेत्रबाट आउने व्यापारीहरू र तराईतर्फ जाने व्यापारीहरूको महत्त्वपूर्ण सङ्गमको रूपमा यो क्षेत्रलाई लिन सकिन्छ।
र भर्खर हामी यताबाट आयौँ। यो चाहिँ पाल्पा जिल्लाको तानसेन नगरपालिका अन्तर्गत पर्दछ यो भूभाग चाहिँ। अब यसै भूभागबाट हामी ठ्याक्क यो सेन्टरतर्फ आइरहेका छौँ। यो साइडमा गुल्मी पर्यो, यो साइडमा गुल्मी पर्यो, यतापट्टिको भाग शिवालय दत्त पार्क छ। अनि हामी आएको बाटो हो यो चाहिँ।
साथीहरू, केही क्षणमा हामी हनुमान स्थान, रामसीता हनुमान स्थान भएको क्षेत्रतर्फ जाँदैछौँ। हामीले यसलाई हनुमानबाटिका पनि भनेर चिन्छौँ। त्यहाँनिर पुगेर हामीले रिडी बजारका सम्पूर्ण दृश्यहरू देखाउँदै जानेछौँ।
ओके, आप कहाँ से भाई साहब?
गोरखपुर।
गोरखपुर से। कौन से जगह?
एम्स घोड़ाघाट।
कैसा लगा ये प्लेस?
बहुत अच्छा लगा।
अच्छा लगा। ओ रानी महल भी गया था, वहाँ कैसा लगा?
हाँ, रानी महल भी गया था। वहाँ भी बहुत अच्छा लगा।
ताजमहल जैसा है?
ताजमहल जैसा नहीं है, रानी महल जैसा है।
वंडरफुल है, बडा अच्छा जग्गा है ना। ल साथीहरू, हामी हनुमानबाटिका जाँदैछौँ। र यो तिनमुखे पुलबाट अलिकति थोरै अगाडि आइसकेपछि हामी अलिकति थोरै हिँड्नुपर्छ, 2 मिनट जति हिँड्नुपर्छ। यहाँनिर सिँढी छ, यो सिँढीबाट हामी माथि चढ्नेछौँ।
रिडी धार्मिक पर्यटन सँगसँगै प्राकृतिक तथा सांस्कृतिक पर्यटनको पनि महत्त्वपूर्ण केन्द्र बन्दै गएको छ। रानीमहल, रामदी, कालीगण्डकी करिडोर, पाल्पा र गुल्मीका पर्यटकीय स्थलसँग जोडिने भएकाले यहाँ आउने पर्यटकको सङ्ख्या क्रमशः बढिरहेको देख्न सकिन्छ। साथीहरू, यति बेला हामी हनुमानबाटिका आइपुगेका छौँ।
जय बजरङ्गबली, जय श्री हनुमान। वाह, हनुमानबाटिका। ल यतातिर पुरा रिडी बजार, यता पाल्पातर्फको रिडी बजार अनि यता चाहिँ गुल्मीतर्फको रिडी बजार, बिचमा तिनमुखे पुल।
नमस्कार, मेरो नाम आयुष पाण्डे।
आयुष पाण्डे ऋषिकेश मन्दिरमा पढ्ने हो, संस्कृत पढ्छु होइन?
हजुर, संस्कृत। क्षेत्र प्राचीन कालमा गङ्गाजीमा एकजना ऋषिले ध्यान गर्नुभएको थियो।
हजुर
गर्नुभएछ अप्सराको त्यहाँ ऋषि आएर भङ्ग गरिदिनु भयो ध्यान। नुहाउने बेला ऋषिले, मणिमुकुन्द ऋषिले नुहाउने बेला शालग्राम भेटाउनु भयो। त्यो शालग्राम भेटाएर यो यहाँ राख्न भन्नुभएको थियो। यहाँ राख्न खोज्नुभएको थियो, यहाँ पनि राख्न नसकेर काली गण्डकीले बगाउँछ भनेर उहाँ सार्नु भएको।
हजुर, पाल्पाको सिमानामा होइन?
हजुर, रुरु कन्या।
ऋषिकेश मन्दिरमा संस्कृत अध्ययन गर्ने एकजना भाइसँग हामी रुरु क्षेत्रको महिमाको विषयमा कुराकानी गर्दै थियौँ। रिडीको सबैभन्दा ठुलो आकर्षण माघे सङ्क्रान्ति मेला हो। प्रत्येक वर्ष माघ 1 गतेदेखि सुरु हुने यस मेलामा नेपालका विभिन्न जिल्लाका साथै भारतबाट समेत हजारौँ श्रद्धालु दर्शन र स्नानका लागि आउने गर्छन्। मेलामा धार्मिक कार्यक्रमसँगै स्थानीय कला, संस्कृति, कृषि तथा व्यापारिक गतिविधिहरू पनि सञ्चालन हुन्छन्। यहाँको यात्रा केवल दर्शनको अवसर मात्र होइन, नेपाली सभ्यता, संस्कृति र प्राकृतिक सम्पदालाई नजिकबाट अनुभव गर्ने अविस्मरणीय अवसर पनि हो। साथीहरू, यहाँलाई आजको भिडियो कस्तो लाग्यो? यतिन्जेलसम्म हाम्रो साथमा रही हाम्रो भिडियोलाई मन पराएर हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। यदि तपाईँ यो च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुराना साथीहरूले लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। फेरि पनि यस्तै यस्तै भिडियो लिएर यहाँमाझ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म अझै पर्न चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।